अब आन्दोलन मात्र गरेर नहुने तर कमान खोलेर जनताको समस्या समाधान गर्ने लङ्भ्यूका केही श्रमिकहरूको भनाइरहेको छ। यसबारे यहाँका केही श्रमिकहरूले तिनीहरू बाहिर काम गर्न जाँदा धेरै समस्याहरूसँग जुझ्न परेको जनाउँदै यहाँका मालिकले अब नो वर्क नो पे को आफ्नो अडानलाई फिर्ता लिएर कमानमा काम लगाउनु पर्ने बताएका छन्। आन्दोलनले श्रमिकहरूको समस्याको समाधान होइन तर समस्या अझ बढेर जाने बताउँदै जतिसक्दो चाँडो कमान खोलेर आफ्नो काममा जाने बताएका छन्।
मेरो नाम शरण खवास हो, म लङभ्यूको एउटा कम्पाउन्डर पनि हो हस्पिटलको। र म चाहिँ के भन्नु चाहन्छु भने जुन चाहिँ अहिलेको जुन चाहिँ हाम्रो घटेको घटना, जस्तो लङभ्यूलाई अहिले हेर्दाखेरि लङभ्यूको सोच्नु पर्दा अहिले हामीलाई सबैलाई सुर्ता छ, लङभ्यू हामी मरौमा परेको जस्तो परिरहेको छौँ। यति बेला हामीले सोच्नुपर्ने हो, हुन त यो सोच्नुपर्ने हामीले पहिलादेखि नै सोचेर ल्याउनु पर्ने हो, सोच्नुपर्ने हो। मैले भने हिजो अस्ति मैले वक्तव्यमा पनि भनिदिएको थिएँ, हाम्रो साथीहरूलाई मैले कतिलाई भने यति यसरी मिटिङ गरौँ, हामी सरसल्लाह गरौँ, यो फ्लस पत्ती हामीले टिप्नै पर्छ भन्ने मेरो पनि मनमा थियो, मेरो हृदयमा थियो। आज हामीले जुन चाहिँ आन्दोलन गर्दैछ, यो आन्दोलन गर्ने टाइम पनि होइन हाम्रो। मैले कतिजनालाई भनेको पनि थिएँ, यो आन्दोलन गर्ने टाइम होइन। हामीले जुन चाहिँ फर्स्ट फ्लस पत्ती हामीले दिनुपर्ने थियो। मेरो सोचाइ, मेरो भनाइले चाहिँ जहाँ चाहिँ म भित्र पस्नु चाहेको थिएँ, म सबैलाई सम्झाउनु यही खोजेको थिएँ मैले। आज हामीले यो आन्दोलन गर्ने टाइम होइन। हेर्नुहोस्, म राजनीति गरेरै बसेको हो, यही म बुढो भइसकेँ, काम गरेरै बुढो भइसकेँ। मैले भनेको यो हामीले आन्दोलन गर्ने टाइम होइन, जुलुस गर्ने टाइम होइन, यो सुक्खा सिजन हो। अहिले हामीलाई मालिकले कहाँबाट दिँदैछ, के गरेर दिँदैछ, दिँदै त थियो, ढिलो छिटो गरेर पनि। हाम्रो श्रमिकलाई सम्झाउने जिम्मेवारी हाम्रै दाजुभाइ हामीलै थियौँ र हामीले सम्झाउनु सकेनौँ। यो हाम्रो अलिकति गल्ती पनि छ, हाम्रै दाजुभाइको गल्ती पनि म भन्छु। सम्झाउनु पर्ने थियो, सम्झाउनु भएन तपाईँहरूले पनि। मैले कतिपल्ट मेरो दाजुभाइहरू सबै स्टाफहरूलाई पनि मैले भनेको हो, एकपल्ट हामी मिटिङ गरौँ, सरसल्लाह गरौँ, यो पत्ती हामीले उठाउनुपर्छ भन्ने मेरो चाहिँ एउटा विचार। हामीले सबैले विचार गर्नुपर्छ। यो फर्स्ट प्लस पत्ती हामीले टिपेर दिएको भएदेखि आज हामीले जतिवटा डिमान्ड राखौँ, हामीले टेबलमा ठोकेर माग्नु सक्थ्यौँ। यो एउटा माग्ने पनि बाटो राख्नुपर्छ। अलरेडी लङभ्यू त त्यसै बर्बाद भएको सारा दार्जिलिङलाई थाहा छ, दार्जिलिङले मात्रै नभएर विश्वलाई थाहा छ लङभ्यू कमान बर्बाद छ भनेर। आज 1258 चल्ने बगानमा 500 पनि चलेको छैन, यति साह्रो बर्बाद भएर गएको छ। यही पालि भन्दा फ्याक्ट्री भर्खर फ्याक्ट्रीको सामानहरू आएर अब फ्याक्ट्री चल्छ, फ्याक्ट्री चल्छ भन्ने हामीलाई कति एउटा मनमा उयो भएको थियो। मेन मुटु चल्नुपर्छ, मैले त यो पहिलादेखि पनि भनेको हो, मेन मुटुै चलेन भने कमान चल्दैन भनेर भनेको थिएँ। आज हेर्नुहोस्, आगो लागेर यस्तो बर्बाद भयो बगान। हुनु त यो आगो हावालाई हामी केही भन्नु पनि सक्दिनँ, कति बेला घट्छ यो, अचानक यो एक्सिडेन्ट हो, एक्सिडेन्ट यति डरलाग्दो एक्सिडेन्ट भयो लङभ्यूको। आज हेर्नुहोस्, सबैको लागि यति दुःख छ कि कतिको मनमा, मेरै मनमा छ यो कमान चल्छ कि चल्दैन भन्ने, यो कमान चल्छ कि चल्दैन भन्ने सोच्नुपर्छ मनमा। त्यो बगान हेर्दाखेरि मैले माथि त दुर्पिन डाँडाबाट त डाक्डुक पुरै देख्छ। म त्यो बगानमा त्यो आगो लागेको ठाउँमा स्पटमा पनि म थिएँ, मैले गएर हेरेँ पनि यत्रो बर्बाद भयो। यो मनमा सबैले राख्नुपर्छ। आज हामीलाई मरौ परेको जस्तो भइरहेको छ, हेर्नुहोस् सबैको मनमा छ आज मालिकलाई के भइरहेको होला। त्यसै त अब के भन्नु मालिकलाई पनि है, हामीले मालिकलाई पनि भन्दा भन्दा थाकिएकै हो, थाकेको हो। सायद उहाँलाई ईश्वरले पनि यो उयो गराएको होला, पनिसमेन्ट दिएको पनि होला, त्यो पनि उहाँले नसोच्नुहोस्। यो जमिन तपाईँको भयो भने गाछ हाम्रो हो, हामीलाई माया लाग्छ, यो गाछलाई जगाउनु पर्छ, यो गाछलाई जगाउनु पर्छ। यो गाछलाई हामीले कसरी के गरेर हुन्छ, दुःख सुख गरेर हामीले जगाएर अझै पत्ती हामीले उमारेर हाम्रो कमाइ उठाउने हामीले कोसिस गर्नुपर्छ। यही छ तपाईँहरूलाई मेरो भनाइ। तपाईँहरू पनि सबै यसरी नै आएर सरसल्लाह गर्नुहोस्, सरसल्लाह गर्नुहोस्। आज तपाईँहरूले जुन चाहिँ भन्नुभयो, म पनि भन्नु चाहन्छु, जुन बाहिरको भाइहरू आएर यहाँ हाम्रो यो कतिवटा काम कुरोमा उयो गरिदियो, यो म मान्छु उहाँहरूलाई पनि, उहाँहरूलाई म नराम्रो भन्दिनँ, उहाँहरूले पनि राम्रै काम गरिदिएको हो। आज सारा लेबरको हितमा। तर हाम्रो दाजुभाइले पनि बुझिदिनु पर्ने थियो। दाजुभाइलाई उहाँले आज जुन चाहिँ हाम्रो श्रमिकहरूले हाम्रो दाजुभाइहरूले भनेको पनि सुन्नै छोडिसक्यो। किन छोड्यो यो पनि तपाईँहरूलाई थाहै होला। त्यो तपाईँहरूलाई म वितन्त्र रूपमा भन्दिनँ। जलेको बगानलाई हामीले त्यत्तिकै छोडिदिउँ भने भविष्यमा यो कमान चल्नु साह्रो पर्छ। यो साह्रो पार्नुलाई यसलाई हामीले अहिले नै यसलाई जुन गर्नुपर्ने छ काम कुरो हामीले गरेर अब फर्स्ट प्लस त म भन्नु सक्दिनँ है। फर्स्ट प्लस त बर्बाद भयो हाम्रो, यो बर्बाद भयो कसले गर्यो? हामीले गर्यो। म कम्पनीले गर्यो पनि भन्दिनँ, हामीले गर्यो। यो पनि हामीलाई भनौँ र कसरी के गर्यो त्यो चाहिँ अब यो काम कुरो त अस्तिबाटै चाहिँ सुरु हुनुपर्ने थियो, तर कसरी भएन के भएन त्यसमा म वितन्त्र भन्नु सक्दिनँ। जति सक्दो काम कुरो चाहिँ मेरो विचारले चाहिँ हुनैपर्छ। आएको छ, कसैलाई केही भन्नै सक्दैन। अहिले मैले हिजो अस्ति यहाँ आएर भने, मैले हिजो अस्ति पनि वक्तव्य दिएँ, म चाहिँ अब यिनीहरूको भित्र पस्छु, यिनीहरूलाई सम्झाउँछु भन्ने मेरो मनभित्रमा यो जागेको थियो। र मैले सबै मेरो दाजुभाइहरूलाई मैले सम्झाएको थिएँ। सम्झाएर हामी अब यिनीहरूलाई सम्झाउने शक्ति हाम्रै श्रमिक हो, हाम्रै दिदीबहिनी हो, यिनीहरूले भनेको बुझ्छ।
तपाईँहरू भोलिदेखि हजुर।
यस्तो छ तपाईँको जुन चाहिँ काम कुरोको लागि चाहिँ अहिले जति अब यहाँ स्टाफहरू सबै अब नेताहरू हामी सबै यहाँ भेला भएको छौँ। अब म हस्पिटलबाट पनि आएको छु, युनियनकोहरू सबै छ। यो सरसल्लाह गरेर भर्सक हामीले त काम त लगाउनै पर्छ, काम लगाउनै पर्छ। हेर्नुहोस् आज बगानको हालत हेर्नुहोस्, अहिले नि त्यो आगोहरू होला बगानमा, कतिवटा त्यो आगो मार्ने कामहरू त अहिले कतिजना खटाएर गरिँदैछ।
अझै छ नि, त आगो निभेको छैन, निभेको छैन।
यो कुराका लागि सरसल्लाहको लागि चाहिँ म भन्छु हाम्रो म्यानेजर पनि आएर सरसल्लाह लिएर जुन चाहिँ उसले नपिएको नोटिस दिएको छ, यो नोटिसलाई उहाँले विथड्र गर्नुपर्छ। यो विथड्र नगरिकन त काम कुरो गर्नु हामीलाई अप्ठ्यारो छ। जति सक्दो हामीले काम चाहिँ गरेकै हुनुपर्छ, कमान चाहिँ चलेकै हुनुपर्छ।
सर्वप्रथम यो च्यानललाई अनि म यहाँबाट के भन्न चाहन्छु भनेदेखि म हिल प्लान्टेसन लेबर युनियनको एउटा वर्कर्सको एउटा प्रेसिडेन्ट हो र एउटा म श्रमिक हो। र यो म एउटा श्रमिक भएर एउटा श्रमिकको हैसियतमा म के भन्न चाहन्छु भनेदेखि हामीले यस्तो प्रकारले आन्दोलन गरेर चाहिँ हामी कहिले पनि उँभो लाग्ने छैन। हामी त यहाँ काम अब त हामी त के भोलि त के आजै काम गर्छु भन्ने चाहिँ हामीलाई चाहिँ सोचाइ भएर यहाँ आएको हो। किनभनेदेखि यस्तो प्रकारले आन्दोलन गरे भए त बर्बाद भयो त। यहाँ त बगान डढेलो लागेर यहाँको आएको निभाउने मान्छे छैन, सब बाहिर काम गर्दैछ। खुदै म यहाँ अहिले यहाँ बाहिर बगानमै काम गर्दैछु र आज म यहाँनिर आएँ होइन। अब यो बगानलाई चाहिँ अब हामीले राम्रो पार्नु हो भनेदेखि चाहिँ हाम्रो दिदीबहिनी हो, तपाईँलाई यो सोसियल मिडियामा म यो भन्न चाहन्छु, काम चाहिँ हामीले गर्नुपर्छ। यस्तो प्रकारले चाहिँ यहाँनिर हुँदैन है, सबले काम गर्नुपर्छ।
गर्नै पर्छ, गर्नै पर्छ।
यस्तो प्रकारले यो बगानलाई यसरी राख्यो भनेदेखि हामी त बाहिर काम गरेर खान्छौँ, केही छैन। अहिले जाँदैछु पनि र आज गइनँ र यहाँको लाटा सिधा जनता चाहिँ सबै खतम भएर जान्छ। अब चाहिँ यहाँनिर कोही पनि यहाँ अब यसरी बस्नेवाला छैन र आज त भोलि त के आज नै हामी यहाँ काम गर्छौँ भन्ने हामीलाई हाम्रो मनमा भइसकेको छ। यो बगानको अवस्था देखेर हिजो बाटोमा आउँदा गाडीमा आउँदा एकदम मन भकानेर आँसु निक्लियो मेरो त झन्। मलाई कस्तो दुःख लाग्यो यो बगान, यो रुख बलेको घाँस बलेको देख्दाखेरि एकदमै हृदय रोएर आयो, दुःख लागेर आयो। हेर दिदी बहिनी हो, म यहाँबाट यो सोसियल मिडियाबाट तपाईँहरूलाई यो भन्न चाहन्छु कि तपाईँहरू पनि कान खोलेर बस्नुहोस्। भोलि या त भरे हामी काम गरौँ, एकसाथ जुडेर हामी काम गर्नुपर्छ। आफ्नो बगानलाई सफा गरेर यो माग्ने जति पनि अधिकारहरू मागहरू छ सबै हामी माग्छौँ।
माग्नै पर्छ।
हामी यो काम पनि गर्नुपर्छ, दाम पनि गर्नुपर्छ। साप पनि नमरोस्, लट्ठी पनि नभाँचियोस् भनेर चाहिँ म यहीँ भन्न चाहन्छु। यति नै हो मेरो।